आज हर्क साम्पाङ जस्तो भूमिपुत्र श्रमको चाहिँ एउटा अभियन्ताको रूपमा नेपालले आज यो सम्पूर्ण विश्वले पाएछ। त्यसकारण सबैसँग मेरो बिन्ती, कहिल्यै पनि कसैको लहलैमा कसैको कुरा सुनेर भोट नखसालौँ। आफ्नै बुद्धि विवेकले यो मान्छे ठिक छ, यो मान्छेले यो समाजको लागि कार्य गर्छ, यसको चाहिँ इतिहास यस्तो छ भनेर सम्पूर्ण बुझेर, त्यसकारण म कसैसँग अनुरोध गर्दिनँ मलाई नै भोट देऊ भनेर। तपाईहरूलाई म चाहिँ विश्वास छ भने, तपाईहरूलाई यदि खुसी छ भने, मलाई तपाईहरूलाई इच्छाको छ भने, मैले यहाँ काम गरेको तपाईहरूलाई चित्त बुझेको छ भने मलाई दिनुहोस्, अन्यथा तपाईहरूलाई मलाई मेरो चित्त बुझेन भने अरूलाई नै दिनुहोस्।
सम्पूर्णलाई हार्दिक नमस्कार छ मित्रहरू। मङ्सिर 16 गते उपनिर्वाचन हुन गइरहेको छ र किर्तिपुर नगरपालिकामा चाहिँ हामीले तपाईको चाहिँ नि त्यहाँ अत्यन्तै लोकप्रिय, अत्यन्तै धेरै लामो समयदेखि समाजसेवामा लाग्नुभएको आदरणीय परिपक्व किसिमको चाहिँ नि एकजना व्यक्ति हुनुहुन्छ त्यहाँ, राजमान महर्जन मानव। उहाँलाई हामीले चाहिँ नि समर्थन गरेका छौँ र हाम्रो स्वतन्त्र समूहबाट चाहिँ नि उहाँ आउँदै हुनुहुन्छ अगाडि। यहाँहरू सबैजनालाई मेरो हार्दिक अनुरोध छ, यो भिडियोलाई अत्यन्तै धेरै सेयर गर्नुहोला ताकि किर्तिपुर नगरपालिकामा पनि एकजना कर्ममा विश्वास गर्ने, इमान्दार, गफ होइन काम, भ्रम होइन श्रम, अत्यन्तै धेरै चाहिँ नि काम गर्न चाहने एउटा इमान्दार व्यक्ति, त्यो खालको चाहिँ नि उम्मेदवारलाई यहाँहरूले चुन्नुहोला। र अब धेरै त छैन, तैपनि जति समय बाँकी छ 84 साल आउनका लागि, त्यतिन्जेलसम्म सुशासित र विकसित किर्तिपुर बनाउनु होला। त्यो किर्तिपुर अस्ति म छोटो समयको लागि गएको थिएँ, त्यहाँनिर जाँदाखेरि उहाँको बारेमा चर्चा परिचर्चा अत्यन्तै राम्रो सुनियो। सरसफाई अभियन्ता हुनुहुँदो रहेछ उहाँ, जहिले पनि झाडु बोकेर हिँड्नुहुने। र उहाँले मान्यता चाहिँ के राख्नु भएको छ भने, म जीवनको अन्तिम समयसम्म झाडु नै बोकेर बढार्दा बढार्दै सफा गर्दा गर्दै नै मेरो प्राण त्याग्न पाऊँ भन्ने उहाँको चाहना रहेछ। भन्नुको मतलब भौतिक फोहोरलाई सफा गर्नुपर्छ भन्ने उहाँको चेतना हो। र भौतिक फोहोरलाई सफा गरेर मात्रै पनि हुँदैन, देशमा समाजमा विकृति विसङ्गति कुरीतिहरू हुन्छन्, तिनीहरूलाई पनि फोहोरकै रूपमा हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। भ्रष्टाचार, अन्याय, अत्याचार, हैन, विभिन्न खालका चाहिँ व्यथिति, यी सम्पूर्ण व्यथितिलाई चाहिँ फोहोरको रूपमा हामीले चाहिँ बुझ्नुपर्छ। र यसरी फोहोरलाई सफा गरेर किर्तिपुरलाई सफा स्वच्छ र पर्यटकहरूको चाहिँ एउटा आकर्षणको केन्द्रबिन्दु बनाउनका लागि उहाँ जस्तो व्यक्तिको खाँचो छ त्यहाँ। र यी सम्पूर्ण कुराहरूलाई बुझेर हामीले पनि, मैले पनि समर्थन गरेको छु उहाँलाई। र चुनावी सभाहरूमा म पनि आउनेछु। धेरै त भ्याइँदैन होला, एक दुईवटामा चाहिँ सायद समय मिलाएर म आउने नै छु। यहाँहरू सबैजनालाई अनुरोध छ, काम गर्ने मान्छेलाई चुनौँ, काम गर्ने मान्छेलाई चुनौँ, गफ गर्ने मान्छेलाई होइन, काम गर्ने मान्छेलाई चुनौँ। किनभने गफले भात पाक्दैन, होइन, गफले केही पनि कुरा हुँदैन। गफले चाहिँ न होइन एउटा सानो बिउ नै अङ्कुरित हुने हो। अब एउटा बिउ मात्रै भएर पनि भएन, त्यो बिउलाई माटोमा होइन रोप्नका लागि, छर्नका लागि पनि काम नै गर्नुपर्छ, त्यो गफले हुँदैन।
त्यसो भएको कारणले गर्दाखेरि गफ गर्ने परिपाटीको अन्त्य गर्ने, गफ चाहिँ राम्रो गर्ने, भाषण राम्रो गर्ने होइन, तर भित्रबाट बेइमान, त्यो खालको मान्छेहरूलाई चाहिँ हामीले अब नेता भन्न छोड्नुपर्छ। इमान्दार मान्छेहरूलाई गफ बरु नगरोस् त्यसले, होइन, 5 घन्टा भाषण गरेर के गर्ने, बरु 5 मिनट उसले चाहिँ भाषण गरोस्, गरोस् या नगरोस्, भाषण नाफे केही होइन, तर उसको नियत राम्रो होस् र उसले चाहिँ नि राम्रो काम गरोस्, होइन, एउटा दृष्टिकोणका साथ, एउटा भिजनका साथ अगाडि बढ्न सकोस् र जनताको सेवा सुविधामा आफूलाई समर्पित गरोस्। त्यस्तो व्यक्तिलाई चाहिँ हामीले चुन्नुपर्छ र त्यस्तै व्यक्ति मैले त्यहाँनिर चाहिँ राजमान महर्जन मानवलाई देखेको कारणले मैले समर्थन गरेको छु। हाम्रो सम्पूर्ण टिमले समर्थन गरेको छ र उहाँलाई नै हामीले विजयी गराउनुपर्छ भन्दै अहिलेको सानो लाइभबाट म बिदा भएँ। सक्दो सेयर गर्नुहोला। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध छ। नमस्कार।
म 35 दिनभित्र यो किर्तिपुरवासीलाई आशा जगाउने गरी अथवा पोजिटिभ कुरा गराउन सकेन भने म 35 दिनपछि राजीनामा दिन्छु। यो मेरो बाचा।
म काभ्रे जिल्लाको मान्छे, तर मलाई धरानको मेयर हर्क साम्पाङको विषयमा चाहिँ केही कुरा बोल्न मन लाग्यो। यो 40-50 वर्षको इतिहासमा चाहिँ कुनै पनि नेता विदेश गएर पैसा उल्टो नेपाल ल्याएको भन्ने कुरा थाहा छैन। मैले सुन्दाखेरि चाहिँ उपचार गर्न गयो यति करोड सकियो, होइन, त्यहाँ विदेश भ्रमणमा गयो यति करोड सकियो, अथवा खेलकुदको लागि पार्टिसिपेट गर्यो अथवा कुनै सेमिनार यताउता गयो भने राज्यको कोष चाहिँ जहिले पनि करोडौँ रुपियाँ सकिएको थाहा छ। तर हर्क साम्पाङ चाहिँ अस्ति लन्डन जानुभएको थियो, कति दिन बस्नुभयो थाहा छैन, तर उहाँले जति बसे पनि करोडौँ रुपियाँ चाहिँ उहाँले भित्राउनु भएको छ। आफ्नो इष्टदेवताको मूर्ति बनाउने, त्यहाँ पार्क सुन्दर बनाउने, धरानै सुन्दर बनाउने भन्ने हिसाबले उहाँले चाहिँ त्यसरी पैसा ल्याउनु भएको रहेछ। अनि यस्तो सुन्दाखेरि चाहिँ यो देश चाहिँ जनजातिको छोराहरू जस्तै हर्क साम्पाङहरू होला, होइन, कुलमान घिसिङहरू जस्तो होला, महावीर पुन जस्तो होला, सन्दुक रुइत जस्तो मान्छे होला, बालेन शाह जस्तो मान्छेलाई चाहिँ नेपालीले बुझेर यो देश चाहिँ चलाउन जिम्मा दिनु पर्यो।
हाम्रो दिदी चाहिँ एक्लै तपाईँ हुनुहुन्छ आज होइन टिकटको लागि?
हजुर नमस्ते। म आज एक्लै नै छु भन्नु पर्ला होइन, किनभने यो आजको दिनदेखि चाहिँ हाम्रो शुक्रबार नै ओपन भएको हो।
हजुर
अनि आजदेखि चाहिँ हिजो आइन र आज सन्डे हो, आइतबारको दिन।
हजुर
अनि त्यही भएर मैले चाहिँ आज आउने निर्णय गरेँ, सरलाई पनि आजै भने।
हजुर हजुर
अनि यो दोस्रो सुम्निमा पाराङ साँझको लागि अब सबैलाई थाहै छ, भनिराख्नु पर्दैन होला है।
अह
अनि त्यही भएर म चाहिँ यो टिकट काउन्टरमा सबै राज दाजु पनि श्रमदान जानुभयो, माया दिदी पनि श्रमदान जानुभयो।
अह अह
हिजो र आज त्यहाँनिर काम सकेको छैन रहेछ। अनि अहिले त विज्ञापनको लागि पनि म बसिराखेको छु।
हजुर हजुर। भनेपछि तपाईँ एक्लै भए पनि बसिराख्नु भएको छ।
हजुर हजुर,
के छ माहौल अहिले, कतिको सोधिरहेको छ अहिलेको?
माहौल त एकदम राम्रो छ, म त एकदम खुसी छु क्या।
हजुर
यो जोन चामलिङ पनि थपिनु भयो, पूर्ण राई थपिने, पूर्ण राई त हुँदै हुनुहुन्थ्यो होइन, थाहै छ। अनि पूर्ण राई जोन आएपछि चाहिँ झन् झन् एकदम धेरै छ, एकदम धेरै हुनुहुन्छ, सानो सानो बच्चादेखि ठुलोसम्म क्या।
भनेपछि उहाँहरूको हुन्छ नि त्यो दर्शकहरू।
ओहो जोन पनि आएछ, ओ पूर्ण राई रहेछ नि भन्ने क्या, एकदम एक्साइटेड हुनु देखेर पनि म पनि एक्साइटेड भएर बसिरहेको छु क्या।
भनेपछि तपाईँलाई सोधिरहेको छ, आहा फल्ना फल्ना कलाकारहरू हुनुहुँदो रहेछ होइन?
एकदम सोधिराख्नु भएको छ, हजुर एकदम सोधिराख्नु भएको छ।
भनेपछि धमाधम तपाईँ त्यो ए बोनी पनि भइसक्नु भएको छ।
मेरो टिकट पनि बिक्री भइसकेको छ, 500को बोली भइरहेको छ।
कतिको 500को बोनी भइसकेको रहेछ है। ल खुसीको कुरा।
हजुर आज फर्स्ट डे हो होइन, फर्स्ट डे भए पनि त्यस अघि आएर टिकट किनेर जानुभएको छ।
यो गइसक्नु भएको छ है सुरुमै।
सुरुमै सुरुमै।
ल दिदी धेरै धेरै धन्यवाद, हामी निरन्तरता रहिरहने रहेछौँ है दिदी।
हजुर हजुर, एकदम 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 रहन्छौँ हामी।
ल पक्कै पनि आज हाम्रो
हजुर जब आउनुहोस् है भनिदिनुहोस् क्या, भण्डाघर
भानी चोकमा मङ्सिर 7 गतेको लागि टिकट खुल्ला छ।
खुल्ला छ, चाँडै चाँडै आउनुहोस्। जोन चामलिङ थपिएको छ है।
आफ्नो टिकट चाहिँ सुरक्षित राख्नुहोस्।
एकदम एकदम जोन चामलिङ आउनु भएको छ।
पक्कै पनि।
अनि टिकट चाहिँ चाँडै चाँडै लगेर जानु होला। अनि पछि भिडमा किन्नुभन्दा अरू टिकट रहँदैन, यही टिकट पनि माथि बेचिने हो होइन, योभन्दा सानो टिकट हुँदैन।
हो।
अनि त्यही भएर चाँडै सुरक्षित आफ्नो टिकट गर्नुहोला।
धन्यवाद दिदी। ल छाता ओढेर हाम्रो दिदी यहाँ टिकट छाता ओढेर यहाँ अहिले काउन्टरमा हुनुहुन्छ उहाँ। अहिले हाम्रो सुम्निमा पारुहाङ दोस्रो साङ्गीतिक साँझ। यसरी यहाँ टिकट तपाईँहरूलाई चाहिएमा भानुचोकमा आउन सक्नुहुनेछ है साथीहरू। ल।
Charity concert.